साथीहरू, जाडोले यस्तरी पसिना आउँछ यतातिर त, हिउँ जमेर पग्लेको अरे क्या अनुहारबाट। बाफ्रे बाफ। तपाईँ पनि एक शब्द केही बोलिदिनुहोस्।
Welcome to मेरो भतिजिनीको च्यानलमा सब्सक्राइब।
हेलो हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि म सदा जस्तै नयाँ भिडियो लिएर आइसकेकी छु। म हुँ रेणुका राई। अनि आज चाहिँ हामी हिँडेको तलतिर सिक्किमटारतिर। अनि किन भन्नुहुन्छ भने हाम्रो चाहिँ बाबुलाई खोप लाउन जानुहुँदैछ नाना, अनि म पनि साथी हिँडेको घुम्दै घुम्दै। अनि हामी चाहिँ अहिले स्कुलको मुनि पुगिरहेछौँ। घाम लागिरहेछ यसरी कडा। अनि जङ्गल छ यस्तो सखुवाबारी। अनि साथीहरू, अहिले चाहिँ हामी बिसाइरहेको छौँ, आधी बिचमा पुगेको छौँ, बिसाएको छौँ। यहाँनिर बेलबास भन्ने ठाउँ पुगेको छौँ क्या, बेलबास बिसाइरहेको छौँ। हाम्रो चाहिँ बाबु उठेकै छैन, निदाइरहेछ। अब यहाँभन्दा तलतिर झन् गर्मी हुन्छ, सुत्नै पाउँदैन। जङ्गल छ यस्तो जङ्गल। अनि गाउँघरमा यस्तै त हो नि, अब अलिकति स्वास्थ्य चौकीहरू जान पर्यो भने 1-2 घन्टाको बाटो हिँडेर जानुपर्छ। अनि गाउँघरमा गाह्रो छ हौ, सेवा सुविधाहरू यस्तै पाइँदैन क्या भन्ने बेला। अझै पहिला त हाम्रो गाउँदेखि त पारी जानु पर्थ्यो, पारी खोला तरेर होइन, अहिले बर्खाको बेला त खोला तरेर। अनि अहिले चाहिँ यहाँनिर बनाउनु भएको रहेछ, बनाएको रहेछ शाखा जस्तै, त्यो सानो स्वास्थ्य चौकी बनाएको रहेछ। अनि खोपहरू लाउनलाई सानो खोलाहरू चाहिँ तर्न पर्दैन, 1 घन्टा झरेपछि। नत्र त पहिला त कहाँ 2-3 घन्टा लाएर, 2-3 घन्टा नि म त पुग्दिनँ, 4-5 घन्टै लगाएर पुगिन्छ होला खोला तरेर होइन। बर्खामा जस्तो त्यो पनि खोला तर्न नि सकिँदैन त्यस्तो। अनि गएर चाहिँ अब बिमारी भइयो अथवा टाउको दुख्यो केही भयो भने पनि एउटा सिटामोलधरि पनि खान पाउँदैन क्या हाम्रो गाउँमा, त्यस्तो छ कि गाह्रो छ। बस्नलाई हावापानीहरू अरू सबै राम्रो छ। यही दुख बिमार हुँदाखेरि चाहिँ औषधिहरू खान पाइँदैन। अनि हस्पिटल जान पनि बेलटारै पुग्नुपर्छ। अनि कतिपय अवस्थामा त अब साह्रो हुन्छ नि त। अनि लाँदा लाँदै अब गाडीहरू पनि आउँदैन त्यति, हिउँदमा पनि त्यसरी गाडीहरू आउँदैन, पाउँदैन, टुक्रा टक्री हुन्छ नि त, खोलाहरू तर्दै आउनुपर्छ। अनि बर्खा त झन् के, अनि बिरामीहरू त्यस्तो सिकिस्तै छ भने बोकेरै लानुपर्ने अवस्था हुन्छ। अनि लाँदा ओर्दा कतिपय अवस्थामा मान्छे चिप्लिन सक्छ होइन, अनि अवस्था त्यस्तो छ। अनि हाम्रो बाबु चाहिँ उठे जस्तो छ, रोइरहेको छ। हामी चाहिँ अहिले आइसकेको स्वास्थ्य चौकीमा। अनि अहिले आज चाहिँ शीतल शीतल छ नि त यहाँनिर, अरू बेला त घाम लाग्थ्यो, धेरै गर्मी हुन्थ्यो, आज शीतल छ। स्वास्थ्य चौकी चाहिँ यही हो। अनि यहाँको गाउँ चाहिँ यस्तो छ, धान पसाउनु लागिसक्यो, पानी चिलो आइरहेछ। यहाँनिर चाहिँ यस्तो पानी जमेको छ, तर एक दिन त यति त है जसले पनि सफा गर्न सकिन्थ्यो, तर यहाँनिर एक दिन महिनामा एकचोटि खुल्छ, तैपनि त्यस्तो छ हालत। अनि यहाँ त गाउँहरू चाहिँ यस्तो छ, यस्तो रमाइलो छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। धान पसाउन लागिसक्यो। हामी जाने चाहिँ यहाँ हो, हामी आएको चाहिँ यहाँबाट आएको। उयो डाँडा कटेर माथिल्लो डाँडा पुग्नुपर्छ। आउने यताबाट आएको।
स्वास्थ्य चौकी चाहिँ यही हो, अनि शौचालय भइहाल्यो।
मान्छे पनि आउँदैन।
म चाहिँ यहाँ बसिरहेको छु। अनि अब हामी चाहिँ अहिलेसम्म औषधि ल्याउने मान्छे लिएर आएकै छैन अरे। ल अब भयो, नजिक हुने मान्छे त ल गइहाल्छन् होइन, नजिक छ त्यहीँ हो। हामी त यत्रो टाढा जानुपर्छ नि त। अनि अहिलेसम्म औषधि आइपुग्दैन। अनि हामीले यतै रात पर्ने भयो हुने भयो भने त है, सानो नानीसँग कसरी जाने यत्रो गाउँको बाटो, यस्तो जङ्गलको बाटो चाहिँ। हेर्दै गर्नुहोला। अहिले चाहिँ साथीहरू हामी आएको चाहिँ ठ्याक्कै एक घन्टा भइसक्यो होइन, औषधि आइपुगेको छैन। पानी पनि आउनु लागिसक्यो। अनि उहाँनिर पानी आइसक्यो। अब कति बेर पर्खिनु पर्ने हो थाहा छैन, गाह्रो छ। हाम्रो त टाढो छ, घर पुग्दा ओर्दा रात पो परिहाल्छ। हामी चाहिँ साथीहरू हिँड्न लागेको, खोप सोप लाएर अनि खाजासाजा खाएर बोप्दाङी खाजासाजाहरू खायौँ अनि हिँडेको। अहिले चाहिँ 3:30 बजिसकेको छ। हामी चाहिँ यो डाँडा कटेर जानु छ। अनि हामी कतिखेर घर पुग्छौँ थाहा छैन। यहाँ चाहिँ हाम्रो शिव भगवान्को मन्दिर हो।
बेलामा रमाइलो
हो र हामी पनि नाच्न आउनुपर्छ क्या भोलि त तिज।
तन्किन र त लागिरहेछ।
यो चाहिँ म चाहिँ यहाँ छु। उसले भाल पोथी पनि बोकेको छ। अन्त कोसेली पनि दिनुभयो अरे क्या, कोसेली कहाँ दिनुहुन्छ हौ भनेर हामीले किनेर लगेको अरे क्या। अनि घाम चाहिँ ठ्याक्कै आँखामै परेको छ, अनुहारमै।
गाई गोरुलाई त ढोक्नु नि काका,
है भान्छन्
हुँदैन र काका खानु भने त
यहाँ परदेखि।
को थियो?
हजुर खोइ त कति हो
कति लानु?
होइन पल्लो हिउँदोतिर भुस पनि पायो।
है ल अब
भुस अनि मिलमा हुन्छ।
हजुर खोइ म त सोधिनँ यो गोरु चाहिँ के भएको
झन्डै आनु होइन अब।
तँको मेरो बाली त पड्काली चढेको छ राम्रो त खै दिइहाल्छु नि
यहाँनिर चाहिँ धानबारी छ पुरै, कति राम्रो खेतै खेत।
मेलो अझै सँगमा गोरु चुलबुले पहिलाको गोरु भएर चुलबुले गोरु अरे
झन्डै आनु होइन, म त ऊ माथि पुगिसक्यो।
हान्नुको लागि आएको होइन कि त्यो बालीमा बानी भएको रहेछ त्यो चोरी खानुलाई।
हेर्नु त त्यो माथि गइसक्यो। अब यिनीहरू यसले बाली खाने रहेछ।
हाम्रो उही वाङ फेरि अलिक लोसी फेरि उही तना भित्र हिँड्ने त्यो चियाको खुक्सी बेर
त्यसरी भएपछि अनि गोठालो गर्ने साह्रै ठिक हुँदैन।
उहाँको कसर चाहियो।
अनि अब चाहिँ हामी झर्दाखेरि चाहिँ ठ्याक्कै 1 घन्टा लागेको थियो। अब निस्किँदाखेरि चाहिँ 2 घन्टा 3 घन्टै लाग्छ होला। उकालो उकालो छ, फेरि म कम्ती हिँड्न सक्दिनँ। हामी चाहिँ उकालो हिँडिरहेको छौँ। आमामामा पसिना हेर्नु सक्नुहुन्छ साथीहरू, जाडोले यस्तरी पसिना आउँछ यतातिर त, हिउँ जमेर पग्लेको अरे क्या अनुहारबाट, बाफ्रे बाफ।
जाडो भएर
अनि बाटो चाहिँ यस्तो छ उकालो, अनि यस्तो जङ्गलको बिचमा छ कि अब हामी चाहिँ ऊ त्यहाँनिरबाट आएको, भर्खर यहाँ आइपुगेको। अहिले चाहिँ हामी हिँडेको साथीहरू। हो हो हो, ल यो त उड्नु खोज्छ त फेन। हो यसरी झुन्डिन। मैले उहाँ हेरेको क्या फेसबुकमा त्यो कमेडी भिडियो, गर्मी भएर यसरी कुखुरा झुन्डाएर कुखुरा यसरी फाराफारा गर्छ, मान्छे तल मजाले सुतिरहेको थियो क्या। झन् त्यस्तै गर्ने बेला गर्मीमा फेन मान्छे भनेको यस्तो हो, अरूलाई दुःख दिएर होइन, अरूलाई पीडा दिएर आफू खुसी हुने। धत्रे यस्तो भिड छ कि यहाँनिर चाहिँ फेरि गुल्टियो भने खोल्सामा पुगिन्छ। यस्तो घारीमा लामखुट्टे हुन्छ क्या धेरै, फेरि यस्तो घारी। ल आलो आलो तातो तातो यहाँ कसले कोला खाएर गएछन्? ल कहिले भर्खरै यहाँनिर अघि आउँदा थिएन, अहिले भर्खर भर्खर कसले बाटोमा कोला खाएर गयो, केरा खाएर गयो। यसो दुईवटा जति हामीलाई नि राखिदिएको भए हुन्थ्यो नि। बाटो छ यस्तो, बाटोमा यत्रो मुढा तेर्सा छन् बच्चा किरियाहरू। उकालो छ साथीहरू, यस्तो सुनसान जङ्गलको बाटो, मलाई त डर पनि लाग्छ। अहिले जङ्गलको आधी बिचमा पुगिसकेको छौँ। हाम्रो बाटो चाहिँ लगभग आधी भयो, अब आधी जानै छ हामीलाई चाहिँ। अहिले चाहिँ यहाँनिर खुल्ला ठाउँमा बेलबास भन्छ यो ठाउँलाई चाहिँ, अनि यहाँनिर बिसाइरहेको छौँ।
तपाईँको तातो छोरा
अब हामी एकछिन थकाइ मार्छौँ अनि जान्छौँ। अहिले चाहिँ कति बज्यो भने
यता चाहिँ नदेखाम, बुबु पनि खाँदैछन् मान्छेहरूले।
4 बजेर पनि 15 मिनट गइसकिसकेको छ।
सिसी सिसी गर्नुहोस्, सिसी
हामी चाहिँ आज रात पर्ने रहेछ हौ नानीसँग। अनि यहाँनिर चाहिँ यस्तो राम्रो भ्यू छ, ओ my God, मलाई चाहिँ एकदम मनपर्छ। अनि यहाँनिर ओची दरो चिन्ली धुम्छौँ कचुनङ दरो साङ्खल लङ पाचन नि
खोइ तारान ए दोहोरो के दोहोरो मिल्दैन भन्ने देखिन्छ।
छौँ। हामी चाहिँ एकछिन बिसाउँछौँ। यहाँनिर चाहिँ हाम्रो कोसेलीहरू छ। आज
एक चाहिँ कोसेली सिधाको नै
चाहिँ विशेष दर खाने दिन हो, भोलि चाहिँ छम्म छम्म नाच्ने दिन हो तिज। अनि हामीले चाहिँ दर खानको लागि लिएर आएको। हामी चाहिँ साथीहरू उकालो निस्केको, अब एकछिन थकाइ सकाइ माऱ्यौँ। अनि काका पनि आउनु हुँदो रहेछ, काकाहरूसँग पनि भेट भयो। अनि हजुर हामी हिँडिरहेको छौँ, अझै पनि लाग्छ हामीलाई आधी घन्टा बेसी लाग्छ उकालो।
ब्लगर हो कि के हो?
अनि यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ राम्रो छ यो चौरीको यो फुल, तर फेरि यसमा कपडामा, हजुर यो कपडामा लगायो भने कम्ती जाँदै जाँदैन क्या यसको कुरो।
हिँड्नु चाहिँ एकदम नमिठो छ होइन?
अनि काका तपाईँ पनि एक शब्द केही बोलिदिनुहोस्।
Welcome to मेरो भतिजिनीको च्यानलमा सब्सक्राइब, लाइक, सब्सक्राइब गरिदिनु होला। लाइक पनि धेरै धेरै र कमेन्ट पनि धेरै धेरै अनि सब्सक्राइब गरिदिनु होला।
हजुर त्यस्तरी काका धेरै धेरै आओस्। हाम्रो काकालाई देख्नु भएर भए पनि गरिदिनु होला। अहिलेसम्म त आउँदै आऊ
काका त बिहे गरेर तिनजनाको बाउ के गर्नु,
होइन, एकदम सिङ्गल हो हाम्रो काका चाहिँ। कोही काकी बन्नु हुने इच्छुक हुनुहुन्छ भने कमेन्टमा भनिदिनु होला अरे क्या।
शुद्ध शुद्ध पर्ने केटा।
काकी त घरमै छ, अब के गर्नु, निम्तो खानु
कोही हामीलाई त थाहा छैन।
हिँडेको, अब ठक्क बाटोमा भेट भयौँ। काका भतिजिनी उता भान्जी, अनि हाम्रो भतिजिनीको च्यानलमा लाइक र कमेन्ट अनि सब्सक्राइब धेरै आओस्।
हस् काका,
अनि यो उकालो बाटो ओह्रालो बाटोमा हिँड्नु कति नमिठो छ।
म नि यत्रो दुःख गरी गरी भिडियो बनाइरहेको छु म चाहिँ।
अब नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला।
हजुर हजुर।
अब जे जति छ हाम्रो
आया मेरो त हात दुखेर मरे मेरो।
भतिजिनीको अब च्यानलमा सब्सक्राइब धेरै आउनु पर्यो।
यता बाटो जाने सर। अहिले चाहिँ साथीहरू हामी चौतारा स्कुल पुगिसक्यौँ। हाम्रो गाउँको स्कुल चाहिँ त्यहाँनिर हो। डाँडामा निस्किसक्यौँ। अनि अहिले चाहिँ रात परिसक्यो, 5 बजिसक्यो, 5 भन्दा पनि बेसी बजिसक्यो क्या हो। ठ्याक्कै 5 बजेछ यहाँनिर स्कुल आइपुग्दाखेरि चाहिँ। काका अनि नाना चाहिँ माथि जानुहुँदैछ। म चाहिँ हिँड्न नसकेर क्या साथीहरू, म हिँड्नै सक्दिनँ। अनि बिस्तारै निक्लिरहेको छु। पसिना हेर्नु साथीहरू कति धेरै, कति गाह्रो छ मलाई अरे क्या। के भएको, म यतै जन्मेर यतै हुर्केर यतै बसिरहेको छु, म हिँड्नै सक्दिनँ त। अनि कतिपय साथीले भन्नुहुन्छ ल्या नक्कल पारेर अरे, त्यस्तो होइन साथीहरू। म चाहिँ हिँड्न भनेपछि एकदम के भएको, अहिलेदेखि नै बच्चैदेखि यस्तै हो क्या, हिँड्नै सक्दिनँ। अनि सुन्न सक्नुहुन्छ झ्याउकिरीहरू पनि कराइसक्यो, रात परिसक्यो। आज देवर बाबु कहाँ हिँड्नुभएको? जेठा कहाँ हिँड्नुभएको? किन
अलिकति पैसा लगेको थियो, भोलि चियामा ल्याइदिनु पर्ने र।
कहाँ बिमारी हुनुहुन्छ क्या हो? सुनिनु भएको छ त कि सुतेर आउनुभएको?
होइन, राम्रो धेरै रक्सी खाएको छ।
के हुनु भएर? ठट फटा मान्छेहरू धेरै खाने त्यतै बस्नुहुने। ए यो चाहिँ चौतारा स्कुल, हाम्रै गाउँको स्कुल पुगिसक्यो फाइनल्ली। अझ आस पलायो अलिकति होइन, घर आइपुग्नु लाग्यो नि त। त्यही भएर गाउँघरमा साथीहरू यस्तै हो नि, बस्नुलाई हावापानी सबै रमाइलो होइन, अर्ग्यानिक खानेकुराहरू सबै अर्ग्यानिक अर्ग्यानिक। तर अलिकति यस्तै हो क्या, सेवा सुविधाको कमी है गाह्रो। नानीलाई अनि खोप लाउन लानलाई अनि एउटा खोप लाउनलाई पनि पुग्नुपर्छ 1.5-2 घन्टाको बाटो। बिहान एक दिन माया मारेर जानुपर्छ, दिनै माया मारेर जानुपर्छ होइन। अनि के गर्नु, आजको दिन हाम्रो यत्तिकै गयो नि त। अब महिनै पछि जानुपर्छ। अब कति पो भन्नुभएको थियो अघि, 15 महिनासम्म महिनै पछि लानुपर्छ कि के भन्नुहुँदै थियो सिस्टरहरूले। गाह्रो छ गाउँहरूको सेवा सुविधाको पहुँच एकदम कम हुनाले यसरी दुःख पाउनुपर्ने अवस्था छ। यो चाहिँ चौतारा स्कुल हो, देवीस्थानको श्री शिक्षा ज्योति मावि। यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो साथीहरू देख्न सक्नुहुन्छ, कति रमाइलो। घाम अस्ताउन लागिसकेको छ, कुहिरोले ढाकिरहेको छ। अहिले चाहिँ साथीहरू हामी स्कुलबाट तेर्सो लगाइसक्यौँ, अब चाहिँ हाम्रो घर आइपुग्न लागिसक्यो। अनि मलाई चाहिँ यस्तो तिर्खा लागेको छ, पानी खानु पनि पाइएन। घर जाने हो, घर पुग्ने हो, एक जग पानी खाने हो। अरे अनि हामी चाहिँ पोथी बोक्दै बोक्दै आइपुगिसक्यौँ घर। अनि काका चाहिँ उतैबाट निस्किनु भयो, हाम्रो घर चाहिँ तेर्सो लाग्नुपर्छ, उहाँ चाहिँ माथितिर जानुहुँदै थियो, त्यहीँबाट निस्किनु भयो। हामी चाहिँ घर आइपुग्न लागेको। नाना हुनुहुँदैछ। अलि यो कुरो कम्ती धेरै लागेको होइन साथीहरू, हेर्नु त बाफ्रे डल्ला पर्छ यो, यस्तो त्यो टिप्नै सकिँदैन। अनि आजको भिडियो चाहिँ साथीहरू यहीँ सकिन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यति भन्दै बाई बाई।